नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई आजको हाम्रो यस भिडियोमा। साथीहरू, यही असोज 23 गतेदेखि 26 गतेसम्म चिराखुवा हाइड्रो पावर कम्पनीले आफ्नो कुल 8,59,300 किता सेयर निष्कासन गर्न भएको छ। साथीहरू, यस कम्पनीले आफ्नो आइपिओ पार भ्यालुमा यानि कि रु 100 मा मात्र निष्कासन गर्न भएको छ, यानि कि हामीले रु 1000मै यसको आइपिओ एप्लाई गर्न सक्छौँ। अहिलेको यस सिचुएसनमा, अहिलेको यस एरामा, प्रिमियममा निष्कासन गर्ने एरामा, प्रिमियममा निष्कासन गर्ने समयमा धेरैजसो कम्पनीहरूले आफ्नो आइपिओ प्रिमियममा निष्कासन गरिरहेको छ। चाहे त्यो कम्पनीको वित्तीय विवरण कति खराब किन नहोस्, चाहे त्यो कम्पनी घाटामा किन नहोस्, चाहे त्यो कम्पनी नाफामा किन नहोस्, चाहे त्यो कम्पनीलाई अर्बौँ रुपियाँसम्म ऋण तिर्न बाँकी किन नहोस्, त्यस्तो त्यस्तो कम्पनीहरू पनि आफ्नो आइपिओ प्रिमियममै निष्कासन गरिरहेको अवस्थामा यस कम्पनीलाई यानि कि चिराखुवा हाइड्रो पावर कम्पनीले आफ्नो आइपिओ पार भ्यालुमा यानि कि रु 100 अङ्कित मूल्यमा आफ्नो आइपिओ निष्कासन गर्न भएको छ साथीहरू, जसको जिम्मेवारी चाहिँ आरबिबी मर्चेन्टले लिएको छ। भने यस कम्पनीलाई, यस चिराखुवा हाइड्रो पावर कम्पनीलाई नेपाल धितोपत्र बोर्ड ऐन अनुसार आइक्रा रेटिङले यस कम्पनीलाई BB- rating प्रदान गरेको छ, जसको मतलब के हुन्छ भन्ने तपाईको लगानी जोखिमयुक्त रहेको भन्ने यस रेटिङले बताउँछ साथीहरू। अब कुरा गरौँ यस कम्पनीले आफ्नो आइपिओ निष्कासन गरिसकेपछि प्राप्त गरेको रकमबाट के गर्छ। यस कम्पनीले आइपिओबाट उठाएको रकमलाई माथिल्लो चिराखुवा जलविद्युत आयोजना नाम भएको परियोजनामा खर्च गर्नेछ साथीहरू, जसको विद्युत उत्पादन क्षमता 4.7 मेगावाटको हुनेछ, जसमा प्रति मेगावाट लागत यानि कि 1 मेगावाट उत्पादन गर्नलाई 21,23,40,426 रुपियाँ लाग्न सक्ने कम्पनीको प्रवक्ताले बताएको छ साथीहरू। र साथीहरू, एउटा जरुरी सूचना, यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब र हाम्रो भिडियोलाई लाइक गर्नुहोला र बेल नोटिफिकेसनलाई अलमा क्लिक गर्नुहोला, जसबाट तपाईहरूले सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी सबभन्दा प्रथम यानि कि सबभन्दा पहिला प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। अब अगाडि बढौँ यस कम्पनीको वित्तीय विवरणतिर। यस कम्पनीको वित्तीय विवरणको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको अथोराइज्ड क्यापिटल 40 करोड रुपियाँ रहेको छ साथीहरू, भने यस कम्पनीको इस्यु क्यापिटल 40 लाख रुपियाँ रहेको छ, भने यस कम्पनीको पेड अफ क्यापिटल यानि कि चुक्ता पुँजी 40 लाख रुपियाँ नै रहेको छ साथीहरू। अब यस कम्पनीको नेटवर्थ पर सेयरको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको नेटवर्थ पर सेयर 102.07 रुपियाँ पर सेयर रहेको छ, भने यस कम्पनीले प्रति सेयर 2.7 रुपियाँ आम्दानी गरेको छ साथीहरू, यानि कि यस कम्पनीको इपिएस चाहिँ 2.7 रुपियाँ रहेको छ। अब यस कम्पनीको रिजर्भ प्रफिटको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको रिजर्भ प्रफिट चाहिँ 82,95,771 रुपियाँ रहेको छ साथीहरू। अब कुरा गरौँ यस कम्पनीको सेयर तपाईले हात पार्नुभयो भने, यस कम्पनीको सेयर तपाईले प्राप्त भयो भने तपाईले कति कतिसम्म मुनाफा आर्जन गर्न सक्नुहुन्छ साथीहरू। यस कम्पनीले यानि कि चिराखुवा हाइड्रो पावर कम्पनीले आफ्नो आइपिओ पारमा निष्कासन गर्नु भएमा यानि कि पार भ्यालुमा निष्कासन गर्न भएमा रु 100 अङ्कित मूल्यमा मात्र निष्कासन गर्न भएमा हामीले रु 1000 रुपियाँ लगानी गरेर यसबाट अधिकतम मुनाफा आर्जन गर्न सक्छौँ। अब यस कम्पनीको ओपनिङ प्राइसको कुरा गर्दाखेरि यस कम्पनी नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको पहिलो कारोबार चाहिँ कतिमा हुन्छ यस बारेमा छलफल गर्दाखेरि यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 102.7 रुपियाँ रहेको छ भन्ने यस कम्पनीले ओपनिङ प्राइस चाहिँ 102.7 रुपियाँदेखि 306 रुपियाँसम्म यसले आफ्नो ओपनिङ प्राइस पाउन सक्नेछ भन्ने यस कम्पनीको वित्तीय विवरण अनुसारले यसले 306 रुपियाँमै आफ्नो पहिलो कारोबार सुरु गर्ने भन्ने हाम्रो अनुमान र विश्वास पनि रहेको छ साथीहरू। यसको मतलब के भयो भन्नाले हामीले कम लगानीमा बढी मुनाफा आर्जन गर्न सक्छौँ भन्ने कुरातिर। ल साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा कसको कति लगानी रहेको छ भन्ने कुरातिर। साथीहरू, यस कम्पनीमा कसको कति लगानी रहेछ भन्नाले यस संस्थाको प्रमोटर सेयरहरूलाई यस कम्पनीमा 70% लगानी रहेको छ भन्ने आयोजना प्रभावित क्षेत्र र स्थानीय बासिन्दाहरूले यस कम्पनीमा मात्र 10% लगानी गरेको छ भन्ने सर्वसाधारणले यानि कि हामी तपाईहरू जस्तो लगानीकर्ताहरूलाई यस सेयरमा यस कम्पनीमा 20% लगानी रहेको छ, जसको मतलब के भयो यानि कि जुन कम्पनीमा जति बढी प्रमोटर सेयर हुन्छ, जति बढी संस्थापक सेयर हुन्छ, त्यो कम्पनीको वित्तीय विवरण राम्रो रहेको कुरा हामीले अनुमान लगाउन सक्छौँ यानि कि अन्दाजा लगाउन सक्छौँ साथीहरू। र यस कम्पनीको बोनसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीले आफ्नो प्रमोटर सेयरहरूलाई राम्रो बोनस दिइरहेको यसको प्रवक्ताले बताएको छ साथीहरू। अब कुरा गरौँ यस कम्पनीलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने कुरातिर। साथीहरू, यस कम्पनीलाई तपाईँले सर्ट टर्ममै सेल गर्नुपर्ने छ भने कम्तीमा पनि 5-6 दिन होल्ड गरेर, कम्पनीले लिस्टेड भइसकेपछि पहिलो कारोबार प्राप्त गरिसकेपछि कम्तीमा पनि 4-5 दिन होल्ड गरेर मार्केटको सिचुएसन हेरेर तपाईँले बिक्री वितरण गर्नुहोला, यानि कि खरिद बिक्री गर्नुहोला साथीहरू। र लङ टर्मको लागि होल्ड गर्नुपर्ने छ भने तपाईँले यस कम्पनीको एनालाइसिस हामीले छिटै लिएर आउनेछ साथीहरू। तपाईँले त्यो भिडियो हेरेर तपाईँ त्यसबाट अनुमान लगाउन सक्नुहुन्छ। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो यस च्यानल सब्सक्राइब गर्नुहोस् र हाम्रो भिडियो लाइक गर्नुहोस् र नजिकै रहेको नोटिफिकेसनलाई अन गर्नुहोला। फेरि पनि तपाईँहरूसँग यस्तै अर्को सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि take care and bye bye.